नमस्कार, आउनुहोस् आज हामी तपाईलाई दोलखा भिमसेन मन्दिरको बारेमा जानकारी दिनेछौँ। हामीलाई हेरेर साथ दिनुहोला। त्रिभुज आकारको अमूर्त कालो शिला मूर्तिलाई भीमेश्वर, भीमसेन वा भैरवको रूपमा पूजिन्छ। त्यसैले एक शिला तीन अवतार मानिएको छ। कसै कसैले यही मूर्तिलाई नै देवी भगवतीको रूपमा पनि मानेको छ। शिवको अर्को रूप भैरव भीम पनि हो। त्यसैले महादेव पशुपतिको रूपमा रुद्री पूजा गरिन्छ भने भीमसेन भैरवको रूपमा बलि पूजा समेत गरिन्छ। यस भीमेश्वर भीमसेनमा साधारण पूजादेखि पञ्चबली र एकल पूजा समेत गरिने परम्परागत चलन छ। भीमेश्वरको पूजाको लागि गुठीको व्यवस्था भएको छ, जसमा 4 गुठियार र 4 टहलुवाहरू छन्। गुठियारको काम नियमित पूजा चाडपर्व अनुसारको विशेष पूजा गर्नु हो भने टहलुवाहरूको काम मन्दिर र भगवानको पूजा सामान ठिक गर्नु र चल सम्पत्ति रेखदेख गर्नु हो। यस भीमेश्वर भीमसेन मूर्तिमा शिव महादेवको रूपमा रुद्री पूजा गरिन्छ भने भीमसेन भैरवको रूपमा बलि पूजा पनि भइरहेको छ। रुद्रीको साथै बलि पूजा गर्ने चलन कहिलेदेखि भयो यकिन गरी भन्न सकिने अवस्था नभए पनि स्थापना कालदेखि भइरहेको अनुमान छ। बलि पूजाको बेला महादेव शिव चूडामणिमा गएर बस्नुहुन्छ र भीमसेन भैरवले मात्र बलि पूजा ग्रहण गर्नुहुन्छ भन्ने जनधारणा छ। भीमसेन भीमेश्वर मूर्तिबाट रातो र सेतो तल चूडामणिको टप्पामा बाँधेको हुन्छ। देशमा सङ्कट अनिष्ट हुनुभन्दा पहिले भीमसेन मूर्तिमा पसिना आउने गर्दछ। त्यसैले भीमसेनलाई पूर्वसूचक भनिएको हो। यो भीमेश्वर भीमसेनको मूर्ति कहिले कसले स्थापना गरेको हो यकिन गर्ने आधार प्रमाण भने भेटिएको छैन। बडा दशैंमा पूजा सङ्कल्प गर्दा किराँतकालीन देखिका राजा महाराजाहरूको नाम लिने चलन छ। जस्तो हाई हाई राजा, सुई सुई राजा, डवाफे गोम्स, तुफी गोम्स राजा, गोल्मा राजा, लिच्छवीकालीन मल्लकालीन पात्रवंशी राजा तथा गद्दीसिन श्री 5 महाराजधिराज समेतको नाम लिने गरिन्छ। महाभारतको युद्धपछि नै भीमसेनको मूर्ति स्थापना गरिएको अनुमान छ। भीमसेनको मूर्तिको साथै दायाँतर्फ आमा कुन्ती, बायाँतर्फ पत्नी द्रौपदी, यसपछिको दायाँ बायाँ उत्तर दक्षिणमा भाइ नकुल सहदेवको साधारण शिला मूर्ति स्थापना गरिएको छ। 5 पाण्डव मध्येका युधिष्ठिर र अर्जुनको भने नाम निशाना छैन। भीमसेन वीर, साहसी, बलवान, अन्याय अत्याचारको विरुद्ध लड्ने योद्धा भएको हुनाले भीमसेनलाई पुजी आएको हुन सक्छ। 5 पाण्डवहरू गुप्तवास जाने बेलामा यही भीमसेन मन्दिरको केही पूर्वतर्फको चाम पूजा भन्ने डाँडामा बसी श्री गौरी शङ्करको प्रार्थना गरेका थिए भन्ने भनाइ पनि छ। कालान्तरमा भरियाहरूले भात पकाउनका लागि 2 गोटा ढुङ्गा खोजी ल्याई यही त्रिभुजमा जोडी चुलो बनाए। भात पकाउँदा त्रिभुज तर्फको भात काँचै भएकोले रिसले पनि उसले हिर्काउँदा दाहिनेतर्फ चोइटा गई दुध र रगत मिश्रित तरल पदार्थ बनेको देखि 12 जना भरियाहरू डराई यो साक्षात् भगवान रहेछ भनी माफी मागी पूजा गरी आआफ्नो बाटो लागेछन् भन्ने किंवदन्ती पनि छ। 2030-31 सालसम्म सुनखानीका 12 भरियाका सन्तानहरूले प्रत्येक बडा दशैंको अष्टमीको दिन 12 बोका पूजा गर्ने चलन थियो। पछि जनसाधारणदेखि राजा महाराजाहरूले पनि पूजा गरी जग्गा जमिन गुठी राखेको र सुन चाँदीको गहना समेत चढाएको देखिन्छ। बडा दशैं, चैते दशैं, कार्तिकमा महास्नान पूजा, भीम एकादशी, शिवरात्रि, रक्षाबन्धन आदि पर्वहरूमा विशेष पूजा र भिड लाग्ने गर्दछ भने बडा दशैंमा 3 राँगो, 12 बोका थमा, हाँस कुखुराको विशेष बलि पूजा गरिन्छ। श्री भीमेश्वर भीमसेनलाई भविष्य सूचकको रूपमा पनि मानिन्छ। थाहा भएसम्म विक्रम सम्वत 1990, 1997, 2007, 2011, 2017, 2018, 2036।
2046, 2057 माघ 1 र 2 गते पनि पसिना आएको थियो। यी सालहरूमा पसिना आएको 6 महिनाभित्र देशमा राजनीतिक, प्राकृतिक या दरबारमा के कस्तो घटना भयो सबैलाई थाहा भएकै कुरा हो। यसरी श्री भीमसेन मूर्तिमा पसिना आउँदा पसिना पुछेको कपास पहिले पहिले राजदरबार पठाउने र त्यहाँबाट बलिपूजा पठाउने चलन थियो भन्ने स्थानीय व्यक्तिहरूको भनाइ छ। भीमसेनलाई व्यापारीहरूको इष्टदेवको रूपमा पनि पुजिन्छ। उहिले र अहिले पनि व्यापार गर्न पहाड डाँडा नदी नाला भएर जानुपर्ने र चोर डाका जीव जन्तुको भय हुने भएकाले भीमसेनलाई सम्झिएर पुकार गरेमा सङ्कटबाट मुक्त भइने भएकोले र नोक्सान नभई नाफा नै हुने भएकोले व्यापारी वर्गहरूले भीमसेनलाई इष्टदेवको रूपमा मानेका हुन्। आजको सामग्री हजुरहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। साथै यस युट्युब च्यानललाई सब्सक्राइब र यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। धन्यवाद।